गरिबी धेरै देखिन्छ, चाहे त्यो मधेस प्रदेश होस् चाहे त्यो कर्णाली प्रदेश होस्। त्यसो भएको हुनाले यो मधेस प्रदेशमा अलि सहकारी संस्था दुब्ला भएका हुनाले यसलाई पनि केही गर्न गरौँ भन्ने भावनाका साथ स्थापना भएको संस्था अहिले मधेस प्रदेशको मात्रै होइन, देशकै एउटा उत्कृष्ट संस्थाको रूपमा हेर्न पाइएको छ। 70 करोड बराबरको कारोबार गर्नुभएको छ। सेयर पुँजीभन्दा जगडा कोष धेरै देखिन्छ। मैले पनि यहाँ सरस्वती यहाँहरूको प्रतिवेदन हेरेँ, यो एकदम उज्जवल भविष्य हो। आगामी दिनमा यसले धेरै काम गरोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरी अहिले सहकारी क्षेत्रमा तपाईँहरूले सुन्नुभएको छ, म काठमाडौँमा लामो छ, काठमाडौँ जिल्ला सङ्घको सञ्चालक 5 वर्ष, काठमाडौँ जिल्ला सङ्घको अध्यक्ष 10 वर्ष, महासङ्घको सञ्चालकै भएको 4 वर्ष, करिब 15 वर्ष काठमाडौँको नेतृत्वमा रहेर सहकारीमा गरेँ। अहिले काठमाडौँमा तपाईँहरूले सुन्नुभएको छ, सहकारी समस्या पर्यो भनेर नै आन्दोलन सुरु भएको छ, सहकारीबाट पीडित भयो भनेर पीडित सङ्घ गठन गरेर पनि आन्दोलन सुरु भएको छ। हामीले सहकारीलाई, यो सहकारी भन्ने कुरा चाहिँ के हो भने संसारका सबै खालका व्यवस्थाहरूमा, संसारका थुप्रै खालका व्यवस्थाहरू छन् नि, जस्तै अमेरिकाको व्यवस्था बेग्लै छ, भारतको व्यवस्था बेग्लै छ, चीनको व्यवस्था बेग्लै छ, युरोपका धेरै देशहरूका व्यवस्था फरक फरक छन्। त्यति हुँदै पनि सहकारी एउटै मूल्य मान्यता सिद्धान्त, सहकारीका सिद्धान्त चाहिँ संसारभर एउटै छ। त्यो भएको हुनाले हामी धेरै ठाउँमा जहाँ अवसर हुन्छ त्यहाँ चुनौती हुन्छ, जहाँ चुनौती हुन्छ त्यहाँ अवसर पनि हुन्छ। हामीले अहिले सुनेका छौँ, म काठमाडौँमा अलि लामो समयसम्म बसेँ, काठमाडौँ जिल्लामा मात्रै करिब 4200 सहकारी संस्थाहरू छन्। किनभने काठमाडौँमा 77 जिल्लाका 76 जिल्लाका मान्छेहरू आउनुहुन्छ र यसको मर्म विपरीत पनि केही केही संस्थाहरू सञ्चालन भएका छन्। ती संस्था जसले यसका मूल्य मान्यता सिद्धान्तभन्दा बाहिर गर्नुभएको छ, ती सहकारी संस्थाहरूमा समस्याहरू छन्। हामीले हेरेका छौँ कि सहकारी संस्था दर्ता गर्ने हाम्रो प्रचलन पनि त्यस्तै छ। काठमाडौँ यहाँ धेरै जानुभएको छ, काठमाडौँको कुनै एउटा व्यस्त सहर पुतली सडक न्यु रोड कतै गएर हेर्नुभयो भने एउटा पसलमा तपाईँले 40वटासम्म त्यो पासबुक भेट्नुहुन्छ, 40वटा सहकारी संस्थाको सम्म सदस्य भएको भेट्नुहुन्छ। ऊ जुन संस्थाको सदस्य छ, जुन संस्थामा उसले पैसा राखेको छ, त्यो संस्था कुन हो भन्ने सदस्यले नचिन्ने, अनि मेरो संस्थामा हाम्रो संस्थामा कसले पैसा राखेको छ त्यो पैसा राख्ने सेयर सदस्य संस्थाले पनि नचिन्ने, त्यस्तो अवस्था भएको संस्थाहरूमा समस्या आएको छ। फेरि हाम्रो बानी कस्तो छ भने कुनै एउटा अब यो तराईतिर गाउँतिर यस्ता धेरै लागु हुँदैन, तर धेरै सहरी क्षेत्रमा एउटाले 10% ब्याज दिन्छु भन्यो, अर्काले 12% दिन्छु भन्यो भने त्यसको जगडा कोष कस्तो छ, त्यस्तो संस्था कस्तो छ, त्यो कति सुशासनमा चलेको छ, त्यसको आर्थिक कारोबार केही हेर्दैनौँ हामी। हामी 10 छोडेर 12मा गइहाल्छौँ। त्यति बेलासम्म हामीलाई 100को याद हुँदैन जति बेलासम्म उसले 12 दिन्छ। जब 12 दिन छोड्छ अनि बल्ल हामीले 100 सम्झिन्छौँ। त्यस्तो भएर पनि धेरै समस्याहरू आएका छन्। अहिले विशेष गरी सहकारीका मूल्य मान्यता र सिद्धान्तभन्दा फरक ढङ्गले चलेका सञ्चालकहरू, जसले अध्यक्षले नै आफ्नो धेरै कारोबार, मैले हिजो अस्ति मात्रै एउटा संस्थामा गएको थिएँ, भक्तपुरमा एउटा आफ्नै भवन भएको संस्था रहेछ, छोरो त्यो संस्थाको व्यवस्थापक रहेछ, बाउको 25 लाख, दुईवटा दिदीका 25-25 लाख गरेर 75 लाख रुपियाँ डुबेछ। बाउ मेरो म कहाँ आउनुभयो, मेरो छिमेकी हुनुहुन्थ्यो, भन्नुभयो बाउ मलाई त दबाई खाने पैसा पनि भएन, अनि के भयो भनेर सोद्धा सहकारी संस्थामा पैसा राखेँ, 5,000 दिन सक्ने स्थिति नै छैन। अनि त्यो संस्थामा कसलाई हेरेर राख्नुभयो भने मेरै छोरै छ हो नि त, त्यहाँको व्यवस्थापक म्यानेजर त मेरै छोरो हो भन्नुहुन्छ। दिउँसो म त्यो सहकारी संस्थामा गएँ, 82 करोडको कारोबार गर्नुहुँदो रहेछ, करिब 72 करोड चाहिँ संस्थाको अध्यक्षले चलाउनु भएको रहेछ। त्यस्तो विकृतिहरू पनि छ। वास्तवमा हामीले अहिले धेरै सहकारी संस्थामा एउटा संस्थाले बदमासी गर्दा अर्को संस्थालाई समस्या पर्ने, मान्छे लाइनमा लाग्ने, पैसा आफ्नो राखेका निक्षेप झिक्न जाने गर्नुहुन्छ। हामीले भनेका छौँ कुनै पनि सहकारी संस्था, कुनै पनि ब्याङ्कले तपाईँले लिक्विडिटी कति राख्नुहुन्छ, 1 करोड कारोबार गर्नु भने 15 लाख लिक्विडिटी राख्नुहुन्छ। 16% मान्छे झिक्न आउनु भयो भने त तपाईँसँग पैसा हुँदैन नि, त्यहाँ समस्या पर्छ। तर हामीले के भनेका छौँ, तपाईँले लगानी कहाँ गर्नुभएको छ, त्यो लगानी कति सुरक्षित छ, तपाईँहरूले त्यो सेयर सदस्यलाई जानकारी गराउनुपर्छ। र हाम्रो पनि बानी फेरि कस्तो छ भने धेरै ठाउँमा हेरेका छौँ, साधारण सभामा जाने भने औपचारिक पुरा गर्न जाने, खाम दिनुहुन्छ भने खाम लिने हिँड्ने, संस्थाको बारेमा धेरै चासो नराख्ने पनि गर्छौँ। यो सहकारी भनेको चाहिँ सेयर सदस्यहरू मालिक रहने संस्था हो। निजी क्षेत्र ब्याङ्क र सहकारीका बिचमा के फरक छ भन्दाखेरि तपाईँ एउटा निजी क्षेत्रको कुनै ब्याङ्कमा खाता खोल्नुहुन्छ, तपाईँ पैसा राख्नुहुन्छ, त्यसले कति नाफा गरोस् त्यो तपाईँलाई सरोकारको विषय भएन, किनभने त्यसले तपाईँलाई नाफा दिँदैन, तपाईँलाई ब्याज मात्रै दिने हो। यो सहकारी संस्था तपाईँले कुनै सहकारीको सेयर सदस्य बनेपछि त्यसका हरेक गतिविधि तपाईँले जानकारी गर्नुपर्ने हुन्छ, सेयर सदस्यले जानकारी लिनुपर्ने हुन्छ कि तपाईँको संस्था के गर्दैछ। तपाईँ साधारण सभामा कुनै कार्यक्रम गर्दा त्यो कार्यक्रममा सहभागी हुनुपर्छ। अहिले हामीले थुप्रै सम्मानित यहाँ विद्यार्थीहरूलाई पुरस्कृत गऱ्यौँ, सम्मानित गऱ्यौँ। तपाईँ निजी क्षेत्रका कसैले त्यसरी सम्मानित गर्नु भएको देख्नु भएको छ? छैन नि। त्यसैले सेयर सदस्य हाम्रा मालिक हुन्, त्यो ढङ्गले हामीले गर्नुपर्छ। मैले अघि भने कि हामी उदार नीति लिएको छैन। अहिले तपाईँहरूले सुन्नु भएको छ कि हरेक वर्षको बजेट भाषण आउनुभन्दा अगाडि हामीलाई के चिन्ता हुने भने अब सरकारले सहकारीमा कति कर लाउने भन्ने टेन्सन हुने। र सहकारी ऐन 2074 बनाउँदाखेरि हामीले के प्रयत्न गऱ्यौँ, महासङ्घको नेतृत्वमा के पहल भयो भने अब सहकारी संस्थाको ब्याज चाहिँ सहकारी ऐनमा उल्लेख हुनु, कर चाहिँ सहकारी ऐनमा उल्लेखित हुनुपर्छ भन्यौँ। र सहकारी ऐन 2074ले नगरपालिकामा 5%, उपमहानगरपालिकामा 7.5% र महानगरपालिकामा 10% लाउने, गाउँपालिकामा ट्याक्स लाउन नपाउने भनेर सहकारी ऐनमा लेख्यो। त्यो सहकारी ऐन लेखे पनि हरेक वर्षको आर्थिक विधेयक जब बजेट भाषण प्रस्तुत हुन्छ फेरि पनि सहकारीका करहरू बढिरहेका छन्। संसारका धेरै देशहरूमा सहकारी क्षेत्र करमुक्त भएको हुन्छ, किनभने एउटा निजी कम्पनीले, एउटा कुनै ब्याङ्कले तपाईँले नाफा गर्नु भने उसले 100%, 100%, 1 लाख रुपियाँ सेयर हाल्नु भएको छ भने 1 लाखै डिभिडेन्ड बाँड्न सक्छ। तर हाम्रो सहकारी ऐन पहिलामा 15% भन्दा बढी डिभिडेन्ड खान पाइँदैन थियो, अहिलेको सहकारी ऐनले 18% भनेको छ। त्यो किन भनेको यो चाहिँ समुदायमा आधारित संस्था हो, समुदायमा आधारित समाजका निम्ति पनि काम गर्नुपर्ने भएको संस्था हुनाले यसले नाफा चाहिँ 18% भन्दा बढी खान पाइँदैन भन्ने व्यवस्था गरिएको हो र त्यसैले सहकारी क्षेत्र करमुक्त हुनुपर्छ भन्ने थियो। अघिल्लो वर्षको बजेटमा नि अर्थमन्त्रीले 50% कर बढाइदिनु भयो जनार्दन शर्माजीले। हामीले धेरै लबिङ गऱ्यौँ र त्यो फेरि फिर्ता भएर पुरानाकै कायम भयो। अहिले भर्खर बजेट भाषण भएको छ, अर्थमन्त्री इन्डिया जानुभएको छ। बजेट भाषणमा उहाँले 5%लाई 10, 7.5लाई 15, 10लाई 20% गरेर 100% कर बढाउनु भयो। हामीले भेट्न खोज्यौँ, उहाँ भारत भ्रमणमा जानुभयो, भारत भ्रमणमा आएपछि भेटिन्छ भने चाहिँ यसरी धेरै ठाउँमा देखिन्छ कि मान्छे जम्मा गर्नु पर्यो, कार्यक्रम गर्नु पर्यो भने सहकारीलाई एकदम उत्पाद राम्रो भन्ने। पूर्व धेरै प्रशासकहरू पनि सहकारी जब आफ्नो कर्मचारी केरियर सकिएपछि चाहिँ सहकारीले उत्पाद गर्नुपर्छ, सहकारीले संसारमा धेरै गर्छ भन्ने। तर जति बेला आफ्नो हातमा कलम छ र आफूले लेखेको कारणले सहकारी मैत्री बनाउन सकिन्छ, त्यति नबनाउने हाम्रो प्रचलन छ। त्यसो भएको हुनाले अहिले पनि हामीलाई थुप्रै साथीहरूले सोध्नु भएको छ कि कर डबल बढ्यो, पहिलाको भन्दा ठ्याक्कै डबल भयो बचत तथा ऋण वित्तीय कारोबार गर्ने सहकारी संस्थालाई। त्यसका निम्ति हाम्रो पहल, त्यसलाई फेरि पुरानै ठाउँमा ल्याउने हाम्रो पहल रहनेछ। यहाँहरूको साथ सहयोगको निम्ति पनि मैले यहाँहरूलाई अनुरोध गरेँ। मेगावाट बिजुली चाहिँ सहकारी माध्यमबाट उत्पादित भएको छ। तपाईँ युरोपमा जानुहोस् बचत तथा ऋण, तपाईँ क्यानाडा जानुहोस्, जर्मनमा जानुहोस्, बचत तथा ऋण उत्कृष्ट छ। यी बाह्र तपाईँ धेरै जानु पर्दैन। हिजो अस्ति 2-3 महिना अगाडि म पनि इफ्कोमा नेपाली टोलीको नेतृत्व गरेर गएको थिएँ। 6.5 खरबको कारोबार गर्नुहुँदो रहेछ इन्डियन फार्मर फर्टिलाइजर कोअपरेटिभले। 6.5 खर्बको यो वर्षको उहाँको कारोबार रहेछ। संसारमा त्यति धेरै उत्कृष्ट सहकारी संस्था छन् र हाम्रो देश, म थुप्रै अरू देशमा जाँदा पनि 15वटा 20वटा संस्था पुरस्कृत हुँदा नेपालको 18वटा संस्था पुरस्कृत भएको स्थिति छ। हामी विश्वका उत्कृष्ट सहकारी कारोबार गर्ने भित्र पर्छौँ। संविधान 2072मा नेपालका 3टा खम्बा, अर्थनीतिको 3टा खम्बामध्ये सहकारीलाई पनि एउटा खम्बा हो भनेर व्यवस्था गरिएको छ। हाम्रो व्यवस्थापछि हामीले संविधानमा व्यवस्था गरेपछि संसारका थुप्रै मुलुक, इरान लगायत थुप्रै देशहरूले संविधानमा सहकारीलाई उल्लेख गर्नुभएको छ। हामीले त्यो उच्चता त्यो हामीले हासिल गरेका छौँ, तर पनि राज्य सरकार बेला बेलामा सहकारीप्रति अनुदार भइदिनाले हामीलाई समस्या छ। मैले अघि भने हाम्रा पनि केही कमी कमजोरी छन्, हामी हाम्रा कमी कमजोरीलाई छोप्ने पक्षमा, त्यसलाई गर्ने पक्षमा छैनौँ। हामीले खराब गरेका छौँ, गलत गरेका छौँ, गलत गर्नेले कारवाही गर्नुपर्छ। जनताको 1 रुपियाँ पनि बचत कसैले हिनामिना गर्न पाउँदैन, त्यो हाम्रो मान्यता हो। त्यो ढङ्गले नेपालमा सहकारी अभियान अगाडि बढेको छ। पसलमा सोध्नुहोस्, अहिले पनि नेपालमा खाने बोडी सबै क्यानाडाबाट आएको हुने रहेछ। तपाईँ खाने तेल तोरी सोध्नुहोस् कि अस्ट्रेलियाबाट आएको हुन्छ कि क्यानाडाबाट आएको हुन्छ। 65% मान्छे हामी कृषिमा आधारित छौँ भन्छन् वा 3% मान्छे कृषिमा आधारित छन्, तर हामीले चाहिँ सबै कुराहरू हामी बाहिरबाट लिनुपर्छ, सानो सानो माइक्रो रूपमा। त्यति मात्रै होइन, अहिले प्रधानमन्त्री भारत भ्रमणमा हुनुहुन्छ, बिजुलीका विद्युतका धेरै कुराहरू उठेका छन्। म आफै पनि विद्युतकर्मी, एउटा हाइड्रो पावर, एक दुईवटा हाइड्रो पावर बनाएको मान्छे, कि यो देशमा 82,000 मेगावाट बिजुली उत्पादन हुन सक्छ भन्ने अन्वेषण गरिरहेको थियो। त्यसमध्ये अहिले हामी हाम्रो माग 2700, अहिले हामी 2700 चलाइरहेछौँ। बर्खामा हाम्रा बिजुली अलि धेरै भएछन्। त्यहाँ पनि धेरै ठाउँमा भने कि एउटा हाइड्रो पावर बनाउनका निम्ति 30 वर्षपछि त्यो राज्यलाई हस्तान्तरण गर्नुपर्छ। तपाईँ अहिले 1 अरब रुपियाँ लागू गर्नु भएर 5 मेगावाटको हाइड्रो पावर बनाउनु भने 30 वर्षपछि त्यो राज्यको हुन्छ। तर अहिले 1 अरब रुपियाँ एउटा जग्गामा हाल्नु भने 30 वर्षपछि कति हुन्छ? त्यो स्थिति छ नि। तर राज्यले त्यो ढङ्गले सोचेको छैन। त्यो ढङ्गले हाम्रा धेरै सम्भावना छन्। अब हामी युरोपमा हेर्छौँ, युरोपको बिजुली के हो धेरै भन्दाखेरि घामबाट उहाँहरूले बिजुली लिनुहुन्छ, जहाँ 6 महिना घाम लाग्दैन। 6 महिना घाम लाएर उहाँहरूको पानी त उहाँहरूको स्रोतै छैन। नेपाल संसारमा एउटा त्यस्तो देश रहेछ जहाँ 365 दिनमा 312 दिन घाम लाग्छ। हाम्रो हावापानी हेरौँ, अहिले सिमरा वीरगन्जमा यति गर्मी छ, यहाँबाट 1 घन्टा पुगेपछि त्यो मकवानपुरको माथि देउरालीमा पुग्नु भने त्यहाँ ज्याकेट खोज्नुपर्ने स्थिति छ, त्यति धेरै छ। र एकजना साथीले भन्थे कि तपाईँहरू चाहिँ सुनको कचौरा लिएर सिल्भरको पैसा थाप्न बस्नु भएका देशका मान्छेहरू हो भन्नुहुन्थ्यो एकजना विदेशीले। हामी त्यो अवस्थामा छौँ, गर्नुपर्ने कुरा धेरै छन्। अब अहिले विशेष गरी यो सहकारी क्षेत्र 3 तहमा, केन्द्रमा, प्रदेशमा र स्थानीय तहमा छ। अहिले स्थानीय तह धेरै सहकारी संस्थाहरू स्थानीय तहमा 23,000 30,000 सहकारी संस्थामध्ये 23,000 सहकारी स्थानीय तह अन्तर्गत छन्। धेरै नगरपालिकामा मैले देखेको छु। प्रदेश बागमती प्रदेशका जति कर्मचारी छन् त्योभन्दा धेरै काठमाडौँ महानगरको सहकारी विभागमा कर्मचारी छन्। त्यति राम्रो गर्नुभएको पनि छ र धेरै ठाउँमा सहकारी बुझ्नु भएको छैन। म धेरै ठाउँमा जाँदा के भन्नुहुन्छ भने एकजना प्रशासकीय अधिकृत भेटाएको थिएँ एउटा नगरपालिकामा, उहाँले के भन्दै हुनुहुन्थ्यो भने सहकारीलाई कसरी लगानी गर्दै हुनुहुन्छ, सहकारीले तपाईँले कसरी हेर्नु भएको छ, सहकारीलाई बजेट कसरी छुट्याउनु भएको छ भनेको यहाँ 36वटा सहकारी संस्था छन्, नगरपालिकाले छुट्याएको बजेट 36ले भाग गर्छु, सबैलाई बराबर दिन्छु भन्नुहुन्थ्यो। स्थिति त्यस्तो पनि देखिएको छ। धेरै नगरपालिकाहरू साधन स्रोत, अब सिमरा त उपमहानगरपालिका धेरै साधन स्रोत भएकै नगरपालिका हो। धेरै नगरपालिकामा हामीले भनेका छौँ सहकारीप्रति बुझ्नु भएकै हुँदैन। हिजोसम्म हुलाकमा काम गरेर आउनु भएको छ, आजबाट यहाँ सहकारीको हाकिम हुनुहुन्छ, उहाँले कसरी सञ्चालन गर्नुहुन्छ त्यो पनि गाह्रो छ। त्यसैले हामीले भन्यौँ कि यो सहकारी वास्तवमा हिजो डिभिजन हुँदा जति कम विकृति थियो अहिले अलि बढी विकृति भएको छ। स्थानीय तह धेरैले राम्रो पनि गर्नुभएको छ। मलाई आशा छ मेयर साहब यहाँ आउनु भएको छ, सहकारीप्रति पोजिटिभ हुनुहुन्छ। सिमरामा यो एउटा सहकारीको उर्वर, विशेष गरी 2 नम्बर प्रदेशको यो माथिल्लो बेड चाहिँ सहकारीका निम्ति एकदम उर्वर भूमिको रूपमा विकसित भएको छ। सर्लाहीदेखि पूर्व, बारादेखि यी सबै क्षेत्रमा सहकारीले जनताका जीवनस्तर उखाट्नका निम्ति, जनताका साना साना काम गर्नका निम्ति सहकारी उपयोग होस्। राष्ट्रिय सहकारी महासङ्घको तर्फबाट, मैले मेरो व्यक्तिगत तर्फबाट, म यहीँको बासिन्दा पनि हो, बाराकै निजगढको बासिन्दा भएको हुनाले मैले गर्नुपर्ने कामका निम्ति मैले व्यक्तिले भ्याएसम्म, मेरो बलबुताले भ्याएसम्म यहाँहरूसँग साथ रहने।
लाभ कमाउने संस्थाहरूमा लगानी गर्न हुँदैन भन्ने किसिमको कार्यविधिहरू ल्याएको छ। अब मेरो इच्छा हुँदाहुँदै पनि कतिपय यहाँ दुध सहकारी संस्थाहरू छन्, पशु सहकारी संस्थाहरू छन्, यहाँकै संस्थाहरू छन्। मैले गर्न चाहे पनि मेरो कार्यविधिले सामाजिक काम गर्दै, लगानी गर्दै अनि सहयोग गर्ने वातावरण बनाउने लोकप्रिय संस्थाको रूपमा चिनिएको छ, पहिचान बनाएको छ। त्यस उसले गर्दा आउने दिनहरूमा पनि यो संस्थाको उत्तरोत्तर प्रगति होस् भन्ने म शुभकामना तथा
अभिवृद्धिको सन्दर्भमा हामीले बनाउनु पर्ने कार्यक्रमहरूको सन्दर्भमा पनि सल्लाह सुझावहरू गर्न चाहन्छु र हामी आगामी व्यवस्थित गर्ने, नियमन पनि गर्ने हिसाबले हामी अगाडि बढ्ने तयारी हामीले गरिराखेका छौँ। अहिले नै यहाँ प्रमुख अतिथि बोल्दै गर्दा राख्दै हुनुहुन्थ्यो, यो क्षेत्रमा रहेका विकृतिहरू थुप्रै छ र एउटा विकृतिपूर्ण सहकारीले गरेका गतिविधिले, हरकतले सहकारी आन्दोलनलाई नै कमजोर पारिराखेको छ र अहिले डिभिजनबाट स्थानीय तहहरूतिर सहकारी सर्दै गर्दा सायद नियमनको पक्ष अलिकति कमजोर भएर पनि समस्याहरू आए कि भन्ने खालको भावमा उहाँले विषयवस्तुहरू राख्दै हुनुहुन्थ्यो। यो कमजोरीलाई सच्याउने हिसाबले हामी सहकारीलाई व्यवस्थित र नियमनको हिसाबले पनि यहाँ सहकारी सम्बद्ध सङ्घ संस्थाहरूको सल्लाह सुझावहरू लिँदै हाम्रो नगरमा रहेको सहकारी समन्वय समितिलाई एउटा क्रियाशील बनाएर त्यो मार्फत पनि सल्लाह यसलाई व्यवस्थित गरेर आवश्यक निर्णय गरेर हामीहरू अगाडि बढ्ने र त्यसमा सहयोग गर्नलाई मैले आग्रह गर्न चाहेँ। र यो 16औं वार्षिक
जनआन्दोलन पछिको परिवर्तनको एउटा उभार पनि थियो र तिनै प्रतिकूलताहरूको बिचमा अब राजनीतिक अभियान एउटा ढङ्गबाट सफल भएको छ। अब हामीले आर्थिक सामाजिक अभियान सञ्चालन गर्नुपर्छ भन्ने अभिप्रायका साथ यो सहकारी संस्था स्थापना गरेका हौँ। र
विभिन्न सेयर सदस्यज्यूहरू हुनुहुन्छ अथवा चाहिँ हामीलाई सपोर्ट गर्ने, हामीलाई चाहिँ नि हाम्रो डाक्टर साहबले चाहिँ नि हाम्रो चाहिँ नि प्रोबेसन टेस्ट गर्नुहुन्छ, परीक्षा गर्नुहुन्छ, त्यो हाम्रो रोग हो। हामीले सम्झिने हो भने त्यो उहाँले चाहिँ विभिन्न उसबाट टेस्ट गर्दाखेरिमा हामी अझै पनि हाम्रो रोग निर्मूल पार्न सकिरहेका छैनौँ। हामीले त्यो रोगलाई कहिले निर्मूल पार्ने भन्ने कुरामा हाम्रो चासो र जिज्ञासा बढिरहेछ। हामी सदैव चिन्तित छौँ। किन चिन्तित छौँ? हामीले सदस्यहरूले बुझ्नुभएको छ कि छैन? हामी चिन्तित यस अर्थमा छौँ कि हाम्रो कारोबार अब 70 करोडको पुगिसकेको छ। 70 करोडको पुगिरहँदा यहाँहरूको बचत हामीसँग 43 करोड नागिसक्यो, 44 करोडतिर दौडिसक्यो। अब त्यो दिनदिनै अब माथि माथि चढ्दैछ। हामीमा ठुलो एउटा जिम्मेवारी छ। यहाँहरूले हामीलाई ठुलो विश्वासका साथ संस्थामा ठुलो धनराशिहरू चाहिँ नि दिएर चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ। त्यो धनराशि जसरी आज हाम्रै सिमरामा सुनिन्छ, फलानाको त यसरी गएको रे, यति लगानी यति लगानी सिद्धियो रे चेट, फलाना सहकारी त नेपालको यसरी यसरी भयो अरे, यसरी चेट भयो अरे भन्ने तपाईँहरूले सुनिरहनु भएको छ। त्यो चाहिँ नि हामी कुनै पनि हालतमा हुन दिन्नौँ भन्ने यो हाम्रो प्रतिबद्धता हो। त्यसैले गर्दाखेरिमा हामी यस अर्थमा चिन्तित छौँ कि अब यो संस्थालाई हाम्रा विशिष्ट अतिथिहरूले भन्नुभए अनुसार नै कसरी चाहिँ हामीले यसलाई चाहिँ गुणस्तरीय बनाउने, सधैँ चाहिँ नि निरोगी बनाउने, यो हामी दिन रात अहोरात्र यसैमा खटिरहेका छौँ। र त्यसमा हामीले केही कार्यक्रमहरू गर्दा यहाँहरूलाई कुनै कठिनाइ पर्छ भने यहाँहरूले हामीलाई माफ गरिदिनु होला। हामी त्यसको लागि प्रतिबद्ध छौँ कि यो संस्थामा भएका सम्पूर्ण सेयर सदस्यज्यूहरूको जवाबदेहिता हामीले लिनुपर्छ। त्यस अर्थमा कि हामीले उहाँहरूलाई चाहिँ यो संस्था पूर्ण रूपले चाहिँ नि स्वस्थ छ भन्ने प्रमाणित गर्नुपर्छ। त्यो भएको खण्डमा हामी एक त 2 नम्बर प्रदेशकै उत्कृष्ट बन्नेछौँ भने हामीले हाम्रो चाहिँ नि साखलाई पनि सदैव जोगाएर संस्थालाई अझ धेरै अगाडि लानु छ, त्यो लानलाई हामी सम्भव हुनेछौँ।
हामीले सहकारीलाई सहकारी सिद्धान्त र मूल्य मान्यता अनुसार सञ्चालन गर्नुपर्छ। ब्याङ्क तथा वित्तीय संस्थासँग प्रतिस्पर्धा गर्ने व्यावसायिक क्षमता यो संस्था अगाडि बढ्यो। सँगसँगै नयाँ नयाँ सहकारी संस्थाहरू खोल्ने एउटा अभियान नै अगाडि बढ्यो। यो सहकारी संस्थाको दर्ताको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने भयो। उहाँ अहिले क्यानाडा हुनु यो अभियानमा सामेल हुनुभयो र सहकारी संस्थाका सञ्चालकहरू लेखा रहेको छ र यो योगदानलाई हामी सबैले सम्मान गर्नुपर्दछ।
देखि नै सञ्चारकर्मीहरूलाई सहकारी। त्यसै गरी अम्लेखगञ्ज क्षेत्रमा आँखा शिविर सञ्चालन गरेको थियौँ, त्यसको जिम्मेवारी ल। त्यसै गरी समारोह।